नमस्कार, बेलुकी 6 बजेको मुख्य हालचालमा प्राविधिक मित्र ओमप्रकाश गिरीसँगै म संगीता ओलीको हार्दिक स्वागत छ। आउनुहोस् मुख्य हालचाल सुरु गरौँ आज प्रसारण गरिने प्रमुख खबरका शीर्षकहरूबाट। यातायात व्यवस्था कार्यालय तुलसीपुरमा 33,000 बढीको स्मार्ट लाइसेन्स आउन बाँकी। ट्रकलाई ओभरट्याक गर्ने क्रममा मोटरसाइकल दुर्घटना हुँदा रूपन्देहीमा एक जनाको मृत्यु। रुकुम स्यार्पुतालमा डुबेका युवाको शव 4 दिनपछि भेटियो। लागु औषध सहित रोल्पाका 4 जना दाङमा पक्राउ। र चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाले गिनिज बुकमा नाम लेखाउन सफल संगीतकार श्रेष्ठलाई स्वागत एवं सम्मान गर्यो। अब खबर विस्तारमा। यातायात व्यवस्था कार्यालय तुलसीपुरमा 33,000 बढीको स्मार्ट लाइसेन्स आउन बाँकी रहेको छ। तुलसीपुरमा 33,000 बढीको स्मार्ट लाइसेन्स आउन बाँकी रहेको छ। बितेको आर्थिक वर्षमा 2076-77 कार्यालयबाट 33,300 सवारी चालक अनुमति पत्र लाइसेन्स जारी भएको तर स्मार्ट कार्ड आउन बाँकी रहेको कार्यालयले बताएको छ। गत आर्थिक वर्षमा विभिन्न सवारी साधनका लागि चालक अनुमति पत्र उक्त संख्यामा जारी भएको थियो। कार्यालयका अनुसार मोटरसाइकल चालक अनुमति पत्र लाइसेन्स 20,000, जीप कार चालक अनुमति पत्र 12,000, अटो चालक अनुमति पत्र 800 र अन्य 500 जारी भएको थियो। ती लाइसेन्सको स्मार्ट कार्ड आउन अझै केही समय लाग्ने कार्यालयले बताएको छ। त्यस्तै गरी बितेको आर्थिक वर्षमा 1000 बढीको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा हुन बाँकी रहेको कार्यालयले जानकारी दिएको छ। कार्यालयका प्रमुख मित्रलाल ढकालका अनुसार परीक्षा हुन बाँकी रहेको मध्ये मोटरसाइकलको 800 र जीप कार 300 रहेको छ। सवारी चालक अनुमति पत्रका लागि लिखित परीक्षामा उत्तीर्ण भएका 1100 जनाको प्रयोगात्मक परीक्षा हुन बाँकी रहेको बताइएको छ। दाङमा 6 किलो 967 ग्राम लागु औषध अफिम सहित 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख गणेश चन्दका अनुसार जिल्लाको राप्ती गाउँपालिका भालुबाङको एक होटलबाट रोल्पा जिल्लाका 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रोल्पाको सुनछरी गाउँपालिका 2 का 22 वर्षीय लालसिंह विक, सोही ठाउँका 32 वर्षीय हर्क बहादुर घरती मगर, वर्ष 32कै लालमन घरती मगर र सुनछरी 5 का 35 वर्षीय दुज बहादुर रोका मगर रहेको बताइएको छ। उनीहरूलाई विशेष सूचनाको आधारमा हिजो करिब 5:30 बजे पक्राउ गरिएको चन्दले जानकारी दिनुभयो। पक्राउ परेकाहरूबाट अफिमसहित एक थान मोटरसाइकल, एउटा बोलेरो जीप र 4वटा मोबाइल प्रहरीले बरामद गरेको छ। उनीहरूलाई अहिले अदालतमा लागू औषध मुद्दा दायर गरी अदालत पठाइएको र थप अनुसन्धान भइरहेको प्रमुख प्रहरी उपरीक्षक चन्दले जानकारी दिनुभयो। लकडाउन खुले पनि अहिले मजदुरहरू काममा पूर्ण रूपमा फर्किसकेका छैनन्। फुर्सदको मौका छोप्दै बाटो निर्माणमा तुलसीपुर 8 सर्वनटोलवासीहरू जुटेका छन्। वर्षका कारण पहिले बनाएको बाटो भत्किएपछि पछि पुनः आफ्नो लागि आफै गरौं भन्ने उद्देश्यका साथ उनीहरू एकजुट भएर आज बाटो निर्माणमा जुटेका हुन्। बाटो निर्माणसँगै उनीहरूले गाउँ सरसफाई पनि गरेका छन्। कोरोनाले विश्व उक्रान्त पारेको समयमा आफूहरूले गाउँलाई पनि सफा राख्ने उद्देश्यले गाउँको सरसफाई कार्यक्रमलाई अघि सारेको उहाँको भनाइरहेको थियो। यस्ता कुरामा आफूहरू स्थानीय सरकारलाई दुःख नदिन चाहेको पनि उनीहरूले बताउँछन्। सर्वनटोल निवासीहरू ज्यालादारी काम गरी खाने वर्गहरू हुन्। अन्य समयमा आफूहरू काममा जाने गरेका कारण आज शनिबार एक दिन छुट्टी लिएर एकजुट भई आफूहरूले यस्ता कार्यक्रम ल्याउँदा अन्य ठाउँमा पनि यस्तो सोच आउने उनीहरूको भनाइरहेको थियो। चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाले विश्वका 12 भाषामा संगीत गरेर गिनिज बुकमा नाम लेखाउन सफल संगीतकार सन्तोष श्रेष्ठलाई स्वागत एवं सम्मान गरेको छ। संघले संगीतकार श्रेष्ठलाई आज तुलसीपुरमा एक कार्यक्रमको आयोजना गरी बधाई एवं सम्मान व्यक्त गरेको हो। संघका दाङ शाखा अध्यक्ष शिव पुनको अध्यक्षता तथा सामुदायिक रेडियो प्रसारक संघ नेपालका वरिष्ठ उपाध्यक्ष अर्जुन गिरीको प्रमुख आतिथ्यता एवं संगीतकार श्रेष्ठको विशिष्ट आतिथ्यतामा कार्यक्रम भएको हो। संगीतकार श्रेष्ठले Nepali, Hindi, Chinese, Japanese, Angrezi, Russian, Korean, Spain, French, Italian, German र थाई भाषा गरेर 12 भाषामा संगीत गरेर गिनिज बुकमा नाम लेखाएर विश्व कीर्तिमान राख्नु भएको छ। संगीतकार श्रेष्ठले समाजका कुरा बोल्ने, गीत संगीतले जीवन्त पाउने, समेत बताउनु भएको हो। उहाँले संख्यात्मक रूपमा धेरै सिर्जनाले मात्रै उचाइमा पुग्ने नहुने भन्दै थोरै सिर्जनाले पनि कलाकार जीवन्त हुन सक्ने समेत बताउनु भएको थियो। त्यस अवसरमा सामुदायिक प्रसारक संघ नेपालका वरिष्ठ उपाध्यक्ष अर्जुन गिरी र राप्ती साहित्य परिषद दाङका अध्यक्ष कमलमणि देवकोटा, सिस्नोपानी नेपालका अध्यक्ष डाक्टर लोकराज पराजुली लगायतले गीत संगीतकार श्रेष्ठको विश्व कीर्तिमानीले दाङलाई पनि चिनाउन सफल भएको बताउनु भएको हो। कार्यक्रममा संघका उपाध्यक्ष सन्तोष केसीले स्वागत मन्तव्य राख्नु भएको थियो। त्यस्तै धन्यवाद ज्ञापन संघका संस्थापक उपाध्यक्ष चेतन रेग्मीले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण चलचित्र पत्रकार संघका सचिव पूर्ण केसीले गर्नुभएको थियो। रूपन्देहीको तिलोत्तमामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका 5 मणिग्राम चोक नजिकै सिद्ध बर्था राजमार्गमा भैरुवाबाट बुटोलतर्फ जाँदै गरेको लु 23 प 9205 नम्बरको मोटरसाइकलले सोही दिशातर्फ जाँदै गरेको ना 6 ख 3366 नम्बरको ट्रकलाई ओभरट्याक गर्ने क्रममा ट्रकको साइडको भागमा ठोक्किन जाँदा उक्त दुर्घटना भएको प्रहरीले बताएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा मोटरसाइकल चालक गुल्मी दरबार गाउँपालिका 2 का 29 वर्षीय धनबहादुर बस्नेत रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रवक्ता खडक बहादुर खड्काले जानकारी दिनुभयो। दुर्घटनामा परी गम्भीर घाइते बस्नेतको क्रिमसन अस्पताल मणिग्राममा उपचारको क्रममा गैराती नै मृत्यु भएको हो। प्रहरीले दुवै सवारी साधन र ट्रक चालक नियन्त्रणमा लिएको पनि बताएको छ। रुकुम पश्चिमको बाफीकोटमा रहेको स्यार्पुतालमा साउन 7 गते डुबेका एक युवकको शव 4 दिनपछि मात्रै भेटिएको छ। बाफीकोट गाउँपालिका 5 बडगाउँका 20 वर्षीय अनिल घरतीको शव आज दिउँसो 1 बजेतिर स्थानीयले तालमै भेटाएका हुन्। बाफीकोट गाउँपालिकाको 3 र 5 नम्बर ओडामा फैलिएको त्यस तालको 5 नम्बर ओडातर्फको क्षेत्रमा शव भेटिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिनुभयो। स्थानीय गोरख दाहालको उहाँको शव भेटिएको हो। घरती डुबेकै ठाउँमा उनको शव पनि त्यही भेटिएको स्थानीयले बताएका छन्। साउन 7 गते बल्छी खेल्न गएका घरती दिउँसो 1 बजेतिर स्यार्पुतालमा डुबेका थिए। आफू सजिलोमा परेको भन्दै कराएपछि उनलाई बचाउन गएका बडगाउँकै 23 वर्षीय लोकबहादुर घरतीको ज्यान गएको थियो। लोकबहादुरको शव भने त्यही दिन नै फेला परेको थियो। तपाई यति बेला बेलुकी 6 बजेको मुख्य हालचाल सुन्दै हुनुहुन्छ। केन्द्रीय खबर बाँकी नै छन्, एकैछिन छोटो व्यापारिक विश्राम।
ए बहिनी, कहाँ जान लागेको? तीज पनि आउन लागिसक्यो दिदी। बहिनीलाई टी सर्ट पाइन्ट, वान पिस, मलाई सुट, अन्टीले सेलका कपडा ल्याइदिनु भन्नुभएको छ।
जीवन मायाको प्यासी के छ तिम्रो?
अन्टीलाई सेलका कपडा ल्याइदिन जान लागेको नि दिदी। ए हो र बहिनी, मलाई पनि तीजमा लगाउने सुट लेहेङ्गा ल्याउनु थियो।
अस्तिको कार्यक्रम चलाउनु तिमी भिसिँदा हुन्छ नि।
खोज्दा खोज्दा हैरानै भइसके, तर खोजेको जस्तो कपडा पसल नै भेटाउन सकिन। कहाँ जाने होला? किन चिन्ता मान्नु भएको दिदी? हाम्रै तुलसीपुर 5 सल्यान रोडमा रहेको एसबीआई बैंक लिमिटेड नजिकै रहेको नमन कलेक्सन कपडा पसल छ नि।
सेलको के भन्नु भने यदि सेल त हामी वर्षको सबैजना मिलेर बनाउने नै हो, सेलको बनाएर काम मैले बोलमा बित्तिकै यति गर्ने, मैले बोलमा बित्तिकै यति हट्ने, यति सेलै हट्ने, गएँ
त्यसो भए ढिला नगरी जाउँ न बहिनी, नमन कलेक्सन कपडा पसलमा नै।
नमन कलेक्सन कपडा पसल, तुलसीपुर 5, सल्यान रोड, दाङ।
हजुर, हामी कहाँ T shirt, pant, suit, one piece, जेन्सका pant, सेलका सामानहरू लगायत सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर शिवु थापा र शारदा थापा। सम्पर्क मोबाइल नम्बर 9809988630 8।
छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केन्द्रीय खबर। आज कोरोना भाइरसका 109 जना संक्रमित नयाँ थपिएका छन्। 4075 जनामा गरिएको PCR परीक्षणमा उक्त संख्यामा संक्रमित भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। अब नेपालमा कोरोना संक्रमितको संख्या 18,483 जना पुगेको छ। उहाँको अनुसार देशभरका क्वारेन्टाइनमा 18,183 जना छन् भने आइसोलेसनमा 5,385 जना छन्। आज कोरोना निको भएर 106 जना घर फर्किए भने अहिलेसम्म कोरोना निको हुनेको संख्या 13,053 पुगेको छ। कोरोनाबाट नेपालमा अहिलेसम्म 45 जनाको मृत्यु पनि भइसकेको छ।
गत वैशाख यता बाढी पहिरो र चट्याङले मुलुकलाई नराम्ररी प्रभावित बनाएको छ। यसपालि मुलुकले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। प्राप्त विवरण अनुसार वैशाखदेखि यही साउन 9 गतेसम्म विपदमा 181 जनाले ज्यान गुमाएका छन् भने अझै 51 बेपत्ता छन्। विपदमा परेर 278 घाइते पनि भएका छन्। यसपालि सबैभन्दा बढी पहिरोले क्षति गरेको छ। पहिरोका कारण मात्रै 128 जनाले ज्यान गुमाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। वैशाख यता पहिरोबाट मात्रै 128 को मृत्यु भएको छ, 44 बेपत्ता भएका छन्। त्यस्तै मनसुन सुरु भएको समय जेठ 31 पछि साउन 9 गतेसम्म मात्रै पहिरोले धेरै मानिसको ज्यान लियो। त्यसपछि चट्याङले बढी मानवीय क्षति पनि भएको छ। सो अवधिमा बाढी पहिरो र चट्याङका कारण 141 जनाको मृत्यु भएकोमा पहिरोमा मात्रै 126 जनाको ज्यान लियो। बेपत्ता भएका 51 मध्ये 44 जना पहिरोमै परेका पोखरेलले जानकारी दिनुभयो। बेपत्ताको अहिले पनि खोजी जारी नै छ। उक्त अवधिमा पहिरोमा परेर 113 जना घाइते भएका प्राधिकरणले जनाएको छ। त्यस्तै बाढीका कारण 3 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। चट्याङ परेर 17 जनाले ज्यान गुमाएका छन् भने 42 जना घाइते भएको प्राधिकरणले जनाएको छ। पछिल्लो 10 वर्षमै मनसुन पछिको उक्त अवधिमा सबैभन्दा बढी पहिरोको क्षति भएको पोखरेलले बताउनुभयो। उहाँको अनुसार यसपालि भेल पहिराले नसोचेको ठाउँमा ठूलो क्षति बनाएकोले यस्ता जोखिम ठाउँमा बस्दा वर्षाका भेल सचेत हुनुपर्ने पनि देखिएको छ। मनसुन सुरु भएकै दिन पर्वतमा जेठ 31 गते 9 जना भेलमा परेर बितेका थिए। त्यसपछि पाल्पा, बझाङ, जाजरकोट, कास्की, सिन्धुपाल्चोक, गुल्मी, लमजुङ र म्याग्दीमा ठूला पहिरोमा खसेर जनधनको ठूलो क्षति भएको हो। यसपालि गत असार 25 देखि 29 सम्म र साउन 4 देखि 6 गतेसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षा भएको हो। सरकारले विपदमा परेका घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरिसकेको छ। यस्तै विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई 2 लाख रुपैयाँ दिने र एकै परिवारका अन्य व्यक्तिको पनि मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखका दरले दिने निर्णय पनि गरिसकेको छ। राहत तथा आवास व्यवस्थापनलाई पहिले सरकारले तीव्र रूपमा अघि बढाएको गृह मन्त्रालयले जानकारी दिएको छ। सर्वोच्च अदालतको फैसलापछि कैद घटाएर जेल मुक्त गरिएका पूर्व डीआईजी रञ्जन कोइराला सम्बन्धी पुनर्अवलोकन निवेदनमाथि आइतबार सुनवाई हुने भएको छ। कोइरालाको कैद घटाउने गरी सर्वोच्च अदालतले गरेको फैसलामा महान्यायाधीश वक्ताको कार्यालयले मुद्दाको पुनरावलोकन गर्न निवेदन दर्ता गरेको थियो। यस मुद्दाको पेशी कुन न्यायाधीशको बेन्चमा चढ्छ भन्ने भोलि बिहान मात्रै टुङ्गो लाग्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर र जबरा र न्यायाधीश तेजबहादुर केसीले गरेको फैसला उप परेको पुनरावलोकन निवेदनमा अब 3 जना न्यायाधीशहरूबाट सुनवाई हुनेछ। पुनरावलोकन अनुमति पाएमा यो मुद्दा सर्वोच्च अदालतको 3 वा सो भन्दा बढी न्यायाधीशहरूको इजलासबाट सुनवाई हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानमा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको छ। मुख्यमन्त्री चौहानले ट्विट गरेर आफूलाई कोरोना संक्रमण भएको जानकारी दिँदै आफ्नो सम्पर्कमा आएका व्यक्तिलाई क्वारेन्टिनमा बस्न समेत आग्रह गर्नुभएको जनाएको छ। उहाँले आफूले कोरोनाबाट बच्ने सबै नियमहरू पालना गरेको भन्दै डाक्टरहरूको सल्लाह अनुसार सेल्फ आइसोलेसनमा बसेको समेत जानकारी दिनुभएको छ। भारतमा अहिलेसम्म 13,39,000 भन्दा धेरैमा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 31,425 जनाले ज्यान गुमाएका छन्। 8,50,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। विश्वका 213 देशमा फैलिएको कोरोना भाइरसबाट 1,59,56,000 भन्दा धेरै संक्रमण भएकोमा 6,43,000 भन्दा धेरैको ज्यान समेत गइसकेको छ। 97,54,000 भन्दा धेरै उपचारपछि निको पनि भइसकेका छन्। र अन्त्यमा खेल खबर। पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च कप फुटबलको उपाधि जितेको छ। गैराती भएको खेलमा 10 खेलाडीमा सीमित सेन्ट एटियानलाई 1-0ले हराउँदै पीएसजीले फ्रेन्च कप फुटबलको उपाधि जितेको हो। उसको जितमा खेलेको 14औं मिनेटमा नेमारले गरेको गोल नै निर्णायक बन्यो। 31औं मिनेटमा रातो कार्ड खाएर पेरिन मैदानबाट बाहिरिएपछि पीएसजी 10 खेलाडीमा सीमित भएको थियो। यिनै खबरसँगै हामी मुख्य हालचालको अन्त्यमा आएका छौँ। जाँदा जाँदै आज प्रसारण गरेका प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
यातायात व्यवस्था कार्यालय तुलसीपुरमा 33,000 बढीको स्मार्ट लाइसेन्स आउन बाँकी। ट्रकलाई ओभरट्याक गर्ने क्रममा मोटरसाइकल दुर्घटना हुँदा रूपन्देहीमा चालकको मृत्यु। रुकुम स्यार्पुतालमा डुबेका युवाको शव 4 दिनपछि भेटियो। लागु औषध सहित रोल्पाका चारजना दाङमा पक्राउ। र चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाले गिनिज बुकमा नाम लेखाउन सफल संगीतकार श्रेष्ठलाई स्वागत एवं सम्मान गरियो। हवस् त, बेलुकी 6 बजेको मुख्य हालचाल यही सकिएको छ। यतिन्जेल सुनेर साथ दिने तपाईँ र प्राविधिकमा साथ दिने मित्र ओम प्रकाश गिरी अनि सुदय चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण साथीहरूसहित मलाई पनि गर्नुहोला। नमस्कार।